तर परमप्रभुले तिनलाई भन्नुभयो, त्यसो होइन, जसले कैनलाई मार्छ त्यससित सात गुणा बदला लिनेछु। अनि कैनलाई कसैले फेला पारेर नमारोस् भनी परमप्रभुले तिनीमाथि एउटा चिन्ह लगाइदिनु भयो। तब कैन परमप्रभुको उपस्थितिबाट निस्केर अदनको पूर्वपट्टि भएको नोद देश भन्ने देशमा बस्न लागे। आफ्नी पत्नीसित कैनको सहवास भयो र गर्भवती भएर तिनले हनोकलाई जन्माइन्। कैनले एउटा सहर बनाएर आफ्नो छोराकै नाउँमा त्यस सहरको नाउँ पनि हनोकै राखे। हनोकबाट इरादको जन्म भयो। इरादबाट महुयालको जन्म भयो। महुयालबाट मतुसेलहको जन्म भयो। मतुसेलबाट लेमेकको जन्म भयो। लेमेकले दुईजना पत्नी ल्याए। एउटीको नाउँ आदा र अर्कीको नाउँ सिल्ला थियो। आदाले याबाललाई जन्माइन्। उनी पालमा बस्नेहरू र पशु पाल्नेहरूका पुर्खा थिए। उनका भाइको नाउँ याबाल हो। उनी चाहिँ वीणा र बाँसुरी बजाउनेहरू सबैका पुर्खा थिए। सिल्लाले तबुल कैनलाई जन्माइन्। उनी सबै किसिमका काँसो र फलामका हतियारहरू बनाउँथे। तबुल कैनकी बहिनी नामा थिइन्। लेमेकले आफ्नो पत्नीहरूलाई भने, ए आदा र सिल्ला, मेरा कुरा सुन। ए लेमेकका पत्नी हौ, मैले भनेका कुरामा ध्यान दिएर सुन। किनभने मलाई चोट लाउने मानिसलाई मैले मारेको छु, मलाई घाइते बनाउने जवान मानिसलाई यदि कैनको बदला सात गुणा लिन्छ भने लेमेकको चाहिँ 77 गुणा लिनेछु। फेरि आफ्नी पत्नीसित आदमको सहवास भयो र तिनले एकजना छोरा जन्माइन् र तिनको नाउँ यसो भनेर सेत राखिन्, कैनले मारेको हाबिलको सट्टामा परमेश्वरले एकजना अर्को बालक मलाई दिनुभयो। सेत पनि एकजना छोरा भयो र उनको नाउँ एनस राखियो। त्यस समुदायदेखि मानिसले परमप्रभुका नाउँको पुकारा गर्न सुरु गरे। आमेन, हालेलुया, प्रेज the lord, जय मसीह। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। साँच्चै नै आज यहाँनिर हामीले पढ्दै जाँदाखेरि आज कैन र हाबिल बीच भएको जुन हाबिलको भेटी चाहिँ ग्रहण गर्नुभयो परमेश्वरले, तर काइनको चाहिँ भेटी ग्रहण गर्नु भएन। अनि काइन रिसाएको पाउँछौँ। अनि आफ्नो